रक्षा गर भगवती काली। भक्तजन, तपाईँ जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ, किनकि पितृदेवतासँग सम्बन्धित छ। 2081 साल पुस महिनाको 15 गते रहेको छ पौषे औँसी। पौषे औँसीको अति महत्त्व छ, जसले गर्दाखेरि सारा पितृदोष दूर हुन्छन्। जसले पितृपक्षको बारेमा यो औँसीमा यो काम गर्छ। भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सला र धेरैभन्दा धेरै सेयर गरिदिबक्सला। विभिन्न धर्म, संस्कार, संस्कृति, रोगसँगका कुराकानीलाई अलमा लेखेको बटन दाब्नुभयो भने तुरुन्तै नोटिफिकेसन आउनेछ। अलमा लेखेको बटन दाब्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुमा। 2081 पौष महिनाको 15 गते रहेको छ पौषे औँसी। यो दिन अब पितृलाई कसरी खुसी पार्ने, सारा पितृदोष दूर हुन्छ, पितृको आशीर्वाद बर्सिन्छ। पौषे औँसीमा अनिवार्य यो काम गर्नुहोला। पौषे औँसीको महत्त्व अत्याधिक छ। जुन पौषे औँसीको बारेमा हामी धेरै भिडियो अपलोड गर्नेछौँ, यसका बारेमा तपाईँ जय होस् टेलिभिजन छ र दायाँ बायाँ नजानुहोला। अब पौषे औँसीको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, चोखो कपडा लगाउने, अनि हजुरले के गर्ने त भन्दाखेरि दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा, यानि कि हजुबा, जिजुबा, आफ्नो हजुबा, बाबा पितृको हुनुहुन्छ र उहाँको एउटा फोटो राख्ने। यदि फोटो भएन भने तपाईँले के गर्ने त भन्दाखेरि उहाँको नामलाई सम्झना गर्ने, एउटा कलश राख्ने, जुन एउटा कलशमा अनि हजुरले चाहिँ सालको टपरी अथवा तामाको प्लेट अथवा तामाको दियो के छ घरमा जे छ त्यही राख्नु होला। त्यो राखिसकेपछि हजुरले डेरीबाट या गाउँबाट जहाँबाट भए पनि गाईको घिउ ल्याउनु होला। गाईको घिउ। अब यतापट्टि गएर के छ भन्दाखेरि पितृपक्षमा गाईको घिउमा बत्ती बाल्नु अनगिन्ती फल प्राप्त हुन्छ। चिसो मौसम छ, घिउलाई तपाईँको चाहिँ सफा पवित्र सुन्दर भाँडामा उमाल्ने, उमालिसकेपछि हात पोल्न सक्छ, दियोमा राख्ने, दियोमा सफा कपडाले समातेर दियोमा हालिसकेपछि पितृको नाममा बत्ती तयार पार्ने, कलश तयार पार्ने, कलशमा जौतिल हालिदिने, कुशका टुक्राहरू हालिदिने, त्यहाँबाट गएर हजुरले त्यो कलशमा सेतो या पहेँलो फुल हालिदिने अनि पितृको नाममा फोटो छ भने फोटो राख्ने, यदि फोटो छैन भने पितृको नाम सम्झिने, पितृको नाममा बत्ती प्रज्वलन गर्ने औँसीको दिन बिहानै ओम पितृदेवता भ्यो नमः, ओम पितृदेवता भ्यो नमः, बस यही मन्त्र जप गरे हुन्छ। पितृको नाममा बत्ती बाल्ने। हे पितृदेवता, अगति परेका, अकालमा मृत्यु भएका जे जति छन् हाम्रो वंशमा, जे जति छन् अकालमा मृत्यु भए गन्धेर साध्य छैनन्, हजुरहरूको चाहिँ वैकुण्ठमा बास होस्। सारा अगति परेका, अलान्तरमा परेका, बिचमा मरेका, लाउलाउ खाएको भन्ने बेलामा परमुक्ति भएका, कुलदेखि छुटफुट भएका, थानीदेखि पनि छुटफुट भएका हजुरको आत्माले शान्ति पाओस्, पितृको वैकुण्ठ बास होस् भनेर बत्ती बाल्ने। बत्ती बालिसकेपछि केसरीमा चाहिँ शुद्ध अक्षता मुछ्ने अनि त्यहाँबाट दियोमा हल्का पूजा गरिदिने, कलशमा पूजा गरिदिने, बाटेको धुप छ बाटेको धुप बालिदिने दुईवटा, बाटेको धुप नभए अगरबत्ती बालिदिने। अगाडिपट्टि फलफुल जस्तै स्याउ, केरा, सुन्तला, मौसम अनुसारका फलफुलहरू अगाडि राखिदिने। हे पितृदेवता, मैले जान अन्जानमा गरेका गल्ती पनि सबै दूर हुन्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, आज औँसीको दिन हो, मैले हजुरलाई सम्झेको छु भनेर पितृको नाममा धुप बालिदिने। त्यहाँबाट गएर चाहिँ शिर झुकाएर यानि कि हजुरले पितृदेवताप्रति नमन गर्ने, त्यहाँबाट धरती मातालाई पनि नमन गर्ने अनि पितृको नाममा बालेको बत्ती 15 गते बालेको बत्ती 16 गतेसम्म बलोस्। त्यसलाई दायाँ बायाँ कुनै पनि पशु पन्छी अन्जान बालकबाट पनि सुरक्षित राख्ने, बत्ती पश्चिम या दक्षिणतिर फर्काइदिने। अझ उत्तम राम्रो त पश्चिम नै मानिन्छ पितृका लागि, दक्षिण हुँदा पनि केही फरक पर्दैन। अब पूजा गरिसकेपछि श्रद्धालु भक्तजन कन्या केटीलाई टिको लगाइदिने, घरमा आएका कुनै पनि साधु सन्त महन्त कोही आयो भने खाना दिने। यो दिनभरि हजुर भोकै बस्ने, मात्र केवल एक छाक खाने, त्यो पनि फलफुल खाने, दुध खाने, अन्नलाई नखानुहोला। स्वास्थ्यमा समस्या छैन भने, यदि स्वास्थ्यमा समस्या छ भने आफूले पितृसँग माफी मागेर शुद्ध खानेकुरा खाँदा केही फरक पर्दैन, नत्र भोकै बस्नुहोला, एक छाक चाहिँ नखानुहोला, नुनलाई वञ्चित गर्नुहोला। अब व्रत बस्नुभएको छ, धेरै नबोल्ने, ठिक्क बोल्ने, घरमा आएका साधु सन्त महन्त कुनै पनि गुरुदेवलाई सहयोग गर्ने होइन। त्यहाँबाट गएर ओरतिर परतिर मन्दिरमा केही गुरुदेवहरूलाई चाहिँ 16 मुठी चामल, 16 रुपियाँ सिक्का पैसा होइन, त्यहाँबाट गएर चाहिँ आफूले चाहिँ तरकारीहरू केही सकिन्छ भने दान गर्ने, गौमातालाई हरियो घाँस केही छ भने खाना दिने, मठ मन्दिरका गुरुदेवहरूलाई औँसीको दिन टिको लाएर दान दक्षिणा दिनु अति उत्तम राम्रो।
पवित्र मानिन्छ। अब दिनभरि व्रत बस्यो, त्यो पनि ओरतिर परतिर सहज भएन भने बेलुका सन्ध्याकालमा के गर्नु त भन्दाखेरि पितृको नाममा बत्ती बालेको छ, सलेदो हेर्ने, फेर्न पर्ने छ भने फेरिदिने, यदि फेर्न पर्ने छैन भने धूप बाल्ने। हे पितृदेवता, आज औँसी मैले हजुरलाई सम्झेको छु, मेरो घरमा चाहिँ लागु लगन सब दूर होस्, बाबु नानीमा सुख शान्ति होइन समृद्धि उन्नति प्रगति होस्, रोकिएका सारा अधुरा कार्य पनि सफलता प्राप्त होस्, घरमा देवी देवताको वास होस्, अगति परेका वायुहरू उत्पन्न आउने भएर आउने भए उत्पन्न भएर आउन्, कुल वंशमा आएको छैन भने कुल पनि वंशमा आउन्। तपाईँको के के माग्नु छ पितृसँग हात यसो गरेर आशीर्वाद माग्ने अनि ओम नमो पितृ देवता, ओम पितृदेवता भ्यो नमः भन्ने पितृप्रति शिर झुकाउने बेलुका सन्ध्याकालमा। अनि फेरि धुप बालिदिने, त्यहाँबाट गएर घिउ छ भने घिउ कम छ भने थोरै घिउ थपिदिने। बास औँसीको दिन बेलुका। अब घरमा खानेकुरा चोखो दाल भात तरकारी खाना मिलो जुन दिन औँसीको दिन बेलुका। अब भोलिपल्ट बिहान 15 गते यो काम गरियो, 16 गते बिहान बत्ती आफै क्रमैसँग निभ्दै जाओस् र बलेको बत्ती क्रमैसँग निभ्दै जाओस्। बिहान पनि उठेर त्यो जल फेरिदिने, अर्को चोखो जललाई राखिदिने, धुप बालिदिने, बत्तीको सल्लाह त फेर्नु पर्दैन, केही आफै सकियोस्, आफूले नमार्ने आफै मरोस्। अनि आफै बेलुका मर्छ, मरिसकेपछि त्यो पुसपास गरेर माझेर राख्ने र जुन जल छ त्यो जललाई चोखो ठाउँमा घोप्ट्याइदिने, जहाँ चामल छ त्यो चामल परेवा पशु पन्छीलाई खाना दिने। र श्रद्धालु भक्तजन 16 गते पनि कुकुरलाई, पशु पन्छीलाई या गौमातालाई आफूले के सकिन्छ खाना दिनुहोला। यो काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ, हरेक कार्यमा उन्नति र प्रगति हुन्छ। जुन दिन पौष महिनाको 15 गते हजुरले यो काम गर्नुभयो भने कार्यमा ठुलो सफलता हुन्छ, सारा पितृदोष पनि दूर हुन्छन्। अब हामी यसका बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यतिन्जेलसम्म महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने वाचाका साथ क्यामेराम्यानमा बहिनी ज्योति बोहरा विशेष धन्यवाद साधुवाद अर्पण गर्दै म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।